बालेनले देखेको त्यो चिज बालेनले गर्छन् होइन, गर्दाखेरि उनीहरूलाई डाहा लाग्छ के, मन पोल्छ। त्यो पोलेको मात्रै हो, अरू केही पनि होइन।
अहिले ल तपाईँले यो भनेको कुरा ठिक होला एकछिनको लागि।
होइन, केही होइन।
दुई वर्षसम्म उनीहरूले बालेनलाई समर्थन गरेको चाहिँ के थियो त?
बालेनले सुन्नु, कसले
यत्रो 2 वर्षसम्म त कोही बोलेका थिएनन्।
बोलेका थिए यिनीहरू मन नै पिसिएका थिए के, जलेका थिए। यिनीहरूले बालेनको प्रगति यिनीहरू हेर्न चाहँदैनन्, कोही पनि सक्दैनन्। यिनीहरू बालेनसँग मिल्नै सक्दैनन् क्या। किन मिल्न सक्दैन भने यिनीहरूलाई पार्टीको पनि दबाब परिरहन्छ नि त। बालेन वान म्यान आर्मी चाहिन्छ के विकास गर्नको लागि। जबसम्म यो देशमा विकास गर्नको लागि एउटा योद्धा जन्मिँदैन नि, तबसम्म कहिले पनि विकास हुँदैन। तपाईँले इतिहास हेर्नु न होइन, जङ्गबहादुर राणा भनेर भनिन्थ्यो होइन, त्यस पछाडि आएर पछि आएर यो अलिकता पार्टीभित्र पनि अलिकता दबाब सिर्जना गरेर केपी ओलीले निरङ्कुश शासन ल्याए भनेर भने, किन उसले पार्टीभित्र दबाब दियो होइन, पार्टीभित्र विकास गर्नुपर्छ अथवा केही गर्नुपर्छ भन्ने दबाब दियो, अरूलाई मौका दिएन भनेर, कुरा काट्ने मौका दिएन भनेर त्यहाँ विरोध गरे होइन। अहिले आएर बालेनलाई त्यही गरिरहेछन्
तपाईँले बालेनलाई समर्थन गर्दै गर्दा नि ती जुन यत्रा वडाका प्रतिनिधिहरू जो छन् नि, ती पनि त जनताकै भोटले निर्वाचित भएर आएका हुन् नि।
होइन। हजुर ठिक छ होइन, त्यो निरङ्कुश होइन, निरङ्कुश कि होइन, एउटा गार्जेनले त
तिनीहरू निरङ्कुश कसरी भए? तिनीहरू असामाजिक कसरी भए? होइन, तिनीहरू यो देशको यो देश विरोधी कसरी भए? तपाईँले त्यसरी सोच्न अथवा भन्न मिल्छ?
होइन,
बालेन एक्लै देशभक्त, यो दुनियाँमा अरू कोही देशभक्त छैनन् भन्न मिल्छ?
होइन, बालेन जस्तो योद्धा जन्मिनुपर्छ। मैले बार बार भनेको छु, बालेनले एकल निर्णय गरेको होइन। उसले बालेनले एकल निर्णय गरेको थियो भने लाइभ कसरी गर्थ्यो? लाइभ तपाईँले त्यहाँ उ गरेको छैन, हेर्नु भएको छैन, लाइभ गरेको ठाउँमा बालेनको मात्रै विरोध गरिरहेछन् सबैले।
होइन, लाइभ गर्दै बित्तिकै एकल निर्णय गरेन।
बालेन आज तपाईँले देख्नु भएको छैन, हिजोको बालेन काठमाडौँ र आजको काठमाडौँमा कति फरक छ। हिजो एमाले र काङ्ग्रेसले गर्दाखेरि सब बाटो मेयर हुँदाखेरि गनाउने गु जस्तो बाटो थियो सबै, फोहोर बाटो सब। ती बाटोहरू हेर्नु त, ती अहिले पनि मलाई थाहा छ 20औं वर्षदेखि ती बाटोहरू खाल्डा खुल्टी, पानी जमाएको छ, हिलो फोहोर गना।
अहिले पनि सबैतिर राम्रो छ।
अहिले तपाईँले जतासुकै पिच बाटो छ, एकदम राम्रो छ, बाटो बन्दैछन्, नबाटोमा बन्दैछन्, राम्रो भइरहेछ।
पहिला पहिला बाटा छेकेर काम हुँदैन थियो, अहिले सबै ठाउँमा बाटो,
भएकोमाथि पनि तपाईँले हेर्नु, त्रिपुरेश्वरको बाटो हेर्नु, पुतली सडकको बाटो हेर्नु, बानेश्वरको बाटो हेर्नु, बुढा नीलकण्ठको बाटो हेर्नु, उता सातो बाटोतिरको बाटो हेर्नु, बाटो हेर्नु त कति राम्रो छ। बालेनको सहरमा
पहिला सबै बाटो खुल्ला हुन्थे, अहिले सबै बाटोमा त्यो जाली लाएर घेरेर बाटो सानो बनाएको हुन्छ।
त्यो तपाईँको भ्रम हो। फेरि अहिले कति राम्रो बाटो छ हेर्नु, चिल्लो बाटोहरू हेर्नु, सफा सुन्दर काठमाडौँ कति सफा छ जताततै।
त्यो बालेनले गरे हो।
अनि त्यो कसले हो त, कसले हो त, कुन मेयरले गर्यो भन्नु त?
अनि त्यही वडाका प्रतिनिधि चाहिँ हेरेर मात्रै बसे
कुन मेयर आउँदा तपाईँले योभन्दा अगाडिका मेयरहरूले नै सुन्नु न, आजसम्म काठमाडौँ यति सफा र सुन्दर कहिले देख्नु भएको थियो?
होइन। तपाईँ ल ठिक छ, तपाईँको भनाइलाई एकछिनले मारिदिए।
थियो तपाईँले देख्नु भएको थियो? थिएन नि त। होला बालेनले धेरै राम्रो काम अझै गर्न बाँकी होला, तर सहर सफा र सुन्दर बनाएर यहाँका बोट बिरुवा, यहाँका जति पनि यी सुन्दरता बढाउने चिजहरू छन् नि, यी सबै अहिलेसम्म जति राम्रो छ त्यो बालेनले गर्दा हो होइन।
त्यहाँ जस्तो ल ठिक छ, एकछिनलाई मानिदिए, तपाईँले भनेको कुरा ठिक छ, ल ठिक छ, बालेनले गरे। त्यसो भए त्यहाँका वडा प्रतिनिधिहरू चाहिँ बालेनको कपाल गर्न बस्या हुन्?
त्यो के भयो भने उनीहरूलाई जलन भइरहेछ क्या।
त्यो वडा उनीहरूको वडामा भइरहेको विकास चाहिँ।
बालेनको भिजन हो, बालेन आफै पुगिदिन्छन् जहाँ पनि होइन। अनि उनीहरू माइनस भए जस्तो भयो के, त्यो सोच्नु हुँदैन क्या। जुन ओडाको वडा अध्यक्ष छ नि, ऊ त गर्वले बालेनसँग हिँडेर सर यो ठाउँ यस्तो गर्नु छ, यो ठाउँ विकास गर्नु छ, यो ठाउँ यसो गरौँ, यो ठाउँ यसो गरौँ भनेर मजाले बालेनलाई भन्न सक्नु पर्यो नि। बालेनको भ्युज।
अमित पलजी, स्वागत छ यहाँलाई।
नमस्कार,
बालेनको हिजोको कार्यक्रमको दृश्य हेर्नुभयो नि है,
हेरेको छु।
त्यसमा चाहिँ अब बालेनले कसो महानगरपालिकालाई एकलौटी लान खोजेको हो कि भन्ने भान तपाईँले देख्नु भएन? किनभने नगरसभाका अन्य प्रतिनिधि एकातिर, बालेन शाह एकातिर।
त्यसैलाई त वान म्यान आर्मी भने हो नि। पार्टीको पनि दबाब परिरहेको हुन्छ, अलिकता यस्तो गर यस्तो गर भन्ने सिकाइ पनि रहेको हुन्छ। बिचरा बालेन वान म्यान आर्मी छ, उसले त यो उसले बैठकमा त सबैलाई राखेर यसरी जाउँ भनिरहेको हुन्छ नि त, यसरी जाने, यो ठाउँ यस्तो गर्ने, यो ठाउँ यसरी बनाऊँ भनेर भनिरहेको हुन्छ। त्यहाँ तिनीहरूलाई चित्त त बुझ्दैन, बनाऊँ भन्छ नि त, तपाईँको राय के छ, यस्तो छ त उसले सोध्ने कुरा आउँदैन नि। उनीहरू सबै नगरपालिकाका वडा अध्यक्षहरूले सर यो ठाउँ यस्तो छ
त्यसो भए त मेयर मात्रै राख्यो, वडाको निर्वाचन किन गर्नु पर्यो त? त्यसो हो भने किन चाहियो त?
होइन, चाहियो नि त, वडा प्रतिनिधिहरू त चाहियो नि, उनीहरूले राख्नु पर्यो नि त, त्यहाँ मिटिङ राख्नु पर्यो, भन्नु पर्यो सर होइन।
किन चाहियो त? मिटिङ किन राख्नु त? एकल निर्णय गर्ने भएपछि किन राख्नु?
मेयरले त पहिले त यसो गर्ने है भनेर त भन्छ नि त, मेयरले नभनी वडा अध्यक्षहरूले के भन्नु पर्यो कि मेयरको कुरा मान्नु पर्यो?
होइन, मेयरले यसो गर्ने भनेर मेयरले भनिसकेपछि अध्यक्षको के काम?
वडा अध्यक्षहरूले यो ठाउँ सुन्नु न, ल ठिक छ, बालेन युवा भर्खरको बच्चा होलान्, ल 30-32 वर्षका युवा होलान्, उनलाई अलिक कम थाहा होला। पार्टीगत हिसाबले जो जो उठ्नु भएको छ उहाँहरू पुरानो वडा अध्यक्षहरू हुनुहुन्छ होला, उहाँहरू दिग्गज व्यक्तिहरू हुनुहुन्छ होला, राम्रो मान्छेहरू हुनुहुन्छ होला। तर बालेनसँग उहाँहरूले पनि त सपोर्ट गर्न त बालेनलाई सपोर्ट गरेर बालेनसँग आफूले नजानेको कुरा बालेनसँग बुझेर र आफूलाई आएको कुरा बालेनलाई भन्न त सक्नुहुन्छ होला नि त। म सुन्नु न, म चाहिँ पुरानो मान्छे, म चाहिँ पुरानो पार्टीको, मैले सबै कुरा जाने, यो बालेन भने बाहिरबाट आएको, यसलाई के थाहा, यहाँको संस्कृति संस्कार के थाहा भनेर हुन्छ त?
त्यही भएर 2 वर्ष चल्यो त। 25 नीति तथा कार्यक्रम घोषणाको समयमा जब 1 घन्टा पछाडि सारौँ भनेर तिनै संयोजकहरूले भन्दाखेरि होइन, त्यो नीति तथा कार्यक्रम स्थगित गरेर विदेश भ्रमणमा गए र स्ट्याटस के लेखे?
किन सार्नुपर्ने थियो त? लाइभ सबैजना ती हुँदाहुँदै सार्नुपर्ने कारण चाहिँ के थियो त? किन तिनीहरूको पछि मिटिङ सिटिङ गरेर त्यहाँ गरेर
अन्त त त्यो कुरो त लागू भयो नि त। अन्त त त्यो कुरो त नीति तथा कार्यक्रममा त
होइन त्यो के त्यो सबै मिटिङ सिटिङ गरेर त्यो बालेनलाई त्यहाँबाट लखट्नलाई बालेन होइन, त्यो किन गर्नु पर्यो त्यत्रो सबै कार्य?
तय गरेका संयोजकहरूले हुन् नि त।
त्यो नगरपालिकाको त्यो
होइन, बालेनलाई के लाग्छ, एमाले, काङ्ग्रेस, माओवादी सबै चिन्या भने म काम गर्न सक्छु भन्ने लाग्छ?
उसले कोही चिन्दैन, उसले कोही चिन्दैन, उसले विकास गर्छ, ऊ विकास प्रेमी हो।
वडा प्रतिनिधि चिन्नु परेन?
भने त पार्टी उसले चिन्दैन, उसले विकास गर्न आएको मान्छे विकास गर्छ। त्यहाँका वडा अध्यक्षहरूलाई लिएर हिँडिरहेको छ त भने त मैले गर्वले वडा अध्यक्षहरूले त गर्वले बालेन सँगसँगै हिँडेर चाहिँ सर यो गर्ने यस्तो गर्ने, यो ठाउँमा यस्तो भएको छ, पार्टीहरूले यस्तो गर्न दिएको थिएनन्, आज तपाईँ आउनुभयो, यो मेरो ठाउँ हो, मेरो इलाका हो, यसलाई यसो गर्नु पर्यो, तपाईँले यहाँ सपोर्ट गर्नु पर्यो, तपाईँले यहाँ विकास गरिदिनु पर्यो भनेर वडा अध्यक्ष सँगसँगै हिँड्नु पर्यो नि।
होइन, उनले सुन्नुहोस्, सबै मौन बसिदियो भने,
वडा अध्यक्ष सुतेर बस्ने, अनि त्यहाँबाट मेयरले गरिदिनु पर्ने, अनि जस चाहिँ फेरि उनीहरूलाई दिनुपर्ने भन्ने हुन्छ त?
सबै मौन बसिदियो भने ऊ हिरो, प्रहरीले चेकिङ गर्यो भने सिंहदरबार जल्छ होइन?
त्यो त अब कुनै केसमा
महानगरले फटाइ गरेर गाडी पक्रियो भने ट्राफिक कार्यालय जल्छ होइन?
होइन, एक दुईवटा मैले भने नि कुनै कुरा बालेनले पनि गलत गरे होला, म होइन होइन त्यसलाई गलत यति नभनेसम्म यो देशमा यी नेताहरू सप्रिँदैनन्।
होला होइन, गरेको गरे भन्नुहोस्।
त्यसैले भनेको हो, उसले त्यसो गर्ने मान्छे पनि होइन र उसले जलाउन सक्ने पनि होइन, जलाउने पनि होइन। चेतावनी त दिनु पर्यो नि,
ए जलाउन सक्ने भने गफ चाहिँ गरे हो, गफ पिटेर जनतालाई भ्रम पारेको हो।
होइन? चेतावनी त चेतावनी नै नै भ्रम होइन, चेतावनी दिएको हो। फेरि याद गर्नु होला, चेतावनी दिएको हो। यदि साँच्चै त्यस्तै गर्दै गयो भने जलाउँछन् भने बालेनको सपोर्ट आज धेरै छन्, आम नेपाली जनता बालेनको सपोर्ट हो, बुझ्नुभयो नि।
हिजो त बागदरबार जलाइदियो भने तपाईँको थुतुनो धेर चल्छ, बागदरबार जलाइदियो भने के हुन्छ भनेर तिनै उहाँकै प्रतिनिधिले भन्न थालिसके।
अब त्यो भन्ने ओर्ने मलाई केही पनि थाहा छैन। ऊ विकासको लागि आएको मान्छे हो, उसले विकास गर्न पाउनुपर्छ, त्यति हो मेरो भनाइ।
तपाईँले हेर्नु भएको छैन?
विकास गर्न प्रत्येक अबको नगरपालिका गाउँपालिका वडामा स्वतन्त्र मेयर हुनुपर्छ यदि विकास गर्नु छ भने। प्रत्येक देशभरिका देशभरिका वडा कार्यालयदेखि लिएर नगरपालिका गाउँपालिकाभरि स्वतन्त्र मेयर भयो भने त्यो ठाउँ पुरै विकास हुन्छ।
देशमा बाटा सकियो भने, देशमा बाटा सुन्नु, देशका यो काठमाडौँ महानगरपालिकामा बाबुरामले यो बाटा साना भयो भनेर कतिका घरबार उठाए, कतिका घर भत्काए, घर भत्काए होइन,
कसरी घरबार उठाए? 2035 साल 36 सालतिर ती सबैले मुआब्जा लिइसकेका छन्।
सबै घर भत्काए।
ती मुआब्जा लिएर पनि खाएका ती काठमाडौँवासीहरूले जति खाएका छन् नि मुआब्जा लिँदै मुआब्जा 35-36 सालमा लिने, अनि त्यहाँबाट फेरि घरबेटी बनेर त्यहाँका भाडा उठाएर गरिब जनतालाई चुसेका छन् नि। त्यो त बाबुराम योद्धा थियो र भत्कायो नि त, होइन? त्यो त बाबुराम योद्धा थियो र भत्कायो। त्यस पछाडि केशव स्थापितले पनि गरेको हो, त्रिपुरेश्वर कलङ्कीको रोड, त्यो पनि राति 12-1 बजे मर्द थियो, गर्यो। अब जङ्गबहादुर फेरि जन्मियो बालेन, उसले गरेर डाङ डाङ ढुङ्नु पार्यो। हो, त्यस्तै पार्नुपर्छ। हामी आफ्नो ठाउँमा पनि बनाउनुपर्छ। त्यसरी नै हामीले आफ्नो ठाउँमा पनि सबले गर्नुपर्छ। अब यसै छोडेर हुँदैन, देश बन्दैन, गाउँ बन्दैन, कहिले पनि विकास हुँदैन। यी बुढाले, यी बुढा पार्टीबाट कहिले पनि विकास होला भन्ने आश गर्नु पर्दैन। अब
गौशालाको त्यो बाटोमा यसो डोजरले ख्वाप्प घोचे छोडिदिए, आखिरमा त्यो झन् कुरो भयो गौशाला।
कस्तो घोचे छोड्दै, कस्तो घोचे छोड्दै, सिधै भत्काइरहेछ, अब बनाउँछ नि, के गरेछन्?
कहाँ ती गरिरहेछन् व्यवसाय,
अब त्यो भत्किसकेको छ, सिद्धिसकेको छ, अब त्यो कम्दिँदैन। अब विकास, अब त्यो बनाउने काम सुरु हुन्छ, जान्छन् बनाउँछन्।
कहाँ भत्केको छ, कहाँ सिद्धिएको छ?
किन भत्का छैन त्यो घरहरू सबै भत्का छैन, भत्का छैन।
तपाईँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? ती व्यवसाय गरेको तिनै घरमा देख्नु भएको छैन?
कहाँ मैले हेरिरहेको छु, टङ टङ छन् ती सबै।
अनि बाटो बढाउने भनेर त्यत्रो बाटो बनाए पहिलाका नेताहरूले होइन, अब त बालेन त न्यु रोडको बाटो साँगुरो बनाउनुतिर लाग्यो, साँगुरो बनाउनुतिर लागे, न्यु रोडको बाटो साँगुरो बनाउनुतिर लागे, अब छोटो सानो
बढाउँछ नि, विनाश नभई कसरी विकास हुन्छ? विनाश त पार पहिले त्यो अब त्यो चाहिँ मलाई पहिले मैले भनेको थिएँ एउटा कुरा बालेनको, किनभने मलाई पनि अलिकता त्यहाँनिर चाहिँ बाटो नै भत्काएर चाहिँ होइन त्यो पेटी बनाउनु भन्दा नबनाएको राम्रो हो, मेरो आफ्नो तर्क चाहिँ बालेनसँग एउटा त्यो हो। तर मभन्दा ऊ विज्ञ छन्, उनी अब धेरै पढे लेखेको मान्छे, त्यो गर्दा अझै राम्रो हुन्छ कि भन्ने उसले सोच्यो होला नि, त्यो आफ्नो ठाउँ छ। तर त्यो बाटैलाई चाहिँ साँगुरो बनाएर चाहिँ अनि त्यहाँबाट त्यो पार्किङ त्यो के अरे बाटो मान्छे हिँड्ने के अरे त्यो के भन्छ त्यसलाई
फुटपाथ
फुटपाथलाई चाहिँ बढाएको राम्रो हो जस्तो चाहिँ मलाई लागेको छैन।
लाग्छ, तर बाटै सिद्ध्याएर त के काम,
बाटै सिद्ध्याएर चाहिँ के गर्ने भन्ने हो। तर पनि त्यो गर्दा राम्रो हुन्छ भने गर्नुपर्छ फेरि, होइन गर्नुपर्छ भन्ने होइन होइन होइन।
कस्तो राम्रो हुन्छ भने फेरि तपाईँलाई थाहा नै छैन भने किन बेकारमा बखान गर्नुहुन्छ?
मैले फेरि तपाईँलाई भने मैले राम्रो त्यो बढाउनु चाहिँ घटाउनु चाहिँ राम्रो होइन मेरो विचारमा। कि त्यहाँनिर पुरै चार पाङ्ग्रे छिर्न दिनु भएन, यदि छिर्न दिने हो भने बाटो भत्काउनु भएन।
अब चार पाङ्ग्रे छिर्न दिएन भने, चार पाङ्ग्रे छिर्न दिएन भने त न्यु रोडको व्यापार त ध्वस्त हुन्छ।
कसरी ध्वस्त हुन्छ? झन् हुन्छ, किन हुँदैन?
कहाँबाट हुन्छ?
कि गाडी गरेर चाहिँ हुने हो र?
कलङ्कीबाट भरिया लाएर सामान बोकेर ल्याउनु
कलङ्कीदेखि भनेको छ त त्यहाँ पार्किङ गर्ने ठाउँ हुन्छ त, वरिपरि पार्किङ गर्ने जाने व्यवस्थापन गर्छ नि त।
खोइ कहाँ छ त? व्यवस्थापन गर्नु परेन?
मेयरले व्यवस्थापन गर्नको लागि त त्यहाँ रोक्नु खोज्यो होला नि त, कहीँ त व्यवस्थापन गर्ला। त्यही भएर त ठुल्ठुला होइन, तर त्यही भएर त ठुल्ठुला सुन्नु न, ठुल्ठुला भवनहरू बनाउने, पार्किङ नदिने, बाटोलाई पार्किङ राखेर हुन्छ, भत्काउनु पर्यो नि तिनीहरूले भत्काएर।
पहिला बनाउनु अनि बिगार्नु नि। पहिला सबै बिगारिसके, बनाएको केही छैन। पहिला बनाउनु अनि बिगार्नु नि।
तपाईँले जब ठुला महलहरू बनाउनुहुन्छ भने तपाईँको जिम्मा हो कि तपाईँले बनाएको महलमा तपाईँले पार्किङको व्यवस्था गर्ने त मेयरले गर्ने हो?
राज्यको नीति हुनु पर्यो, हुनुपर्छ, राज्यको नीति हुनुपर्छ।
राज्यको नीति के बाटोमा पार्किङ गराउने हो र? तपाईँले बिल्डिङ घर बनाउने अनि राज्यले तपाईँलाई पार्किङ दिने हो?
राज्य तपाईँले घर बनाउँदाखेरि पार्किङ सहितको बनाउनुपर्छ भन्ने तत्कालीन समयमा राज्यको नीति हुनुपर्छ।
सुन्नु न, त्यही त नियम गरेछ त बालेनले।
अहिले पो छ त।
बालेन हो, त्यसैले त भने त बालेनले
अब त्यो पुरानो घरको के हुन्छ त? पुरानो घर चाहिँ अब भत्काइदिनु
पार्किङ छैन भने छैन भन्ने, किन पार्किङ नभएको ठाउँमा चाहिँ पार्किङ छ भनेर भाडा लिने त? त्यही अनुसारको भाडा दिने नि। मान्छेले पार्किङ बाहिर गर्छ, पार्किङ छ भनेर बाटोलाई पार्किङ देखाएर चाहिँ अनि भाडा लिने मिल्छ?
होइन? 5 वर्ष बालेन आयो भन्दैमा सबैले घर भत्काइदिनु पर्ने हो कि क्या हो त?
घर भत्काउनु कसले भनेको छ? कसले घर भत्काउनु? तर तपाईँको अन्डरग्राउन्ड छ भने अन्डरग्राउन्ड भएकोहरूले त पार्किङ गरेर राख्नु पर्यो नि, त्यहाँ सामान राख्ने ठाउँ हो।
हो, जुन दिनदेखि नीति बन्यो त्यो दिनदेखि कडाइ गरेका छन् बालेनले, ठिक गरेका छन्। तर पुरानो घरलाई चाहिँ के पार्किङ नदिने?
एकदम ठिक गरेछ। तपाईँको घर छ, तल पार्किङको ठाउँ पनि छ, तर त्यो सब तपाईँ भाडालाई दिने, सामान राख्न भाडा गोदामलाई दिने,
अब पार्किङ नभएको घरमा चाहिँ पार्किङै गर्न नपाउने?
तपाईँले गोदामलाई दिने, त्यो लाज हुँदैन त्यो घरबेटीहरूलाई? पार्किङ बनाउनु पर्दैन, भत्काउनु पर्यो त। एक तला भत्काएर पार्किङ राख्नु पर्यो, व्यापार बिजनेस गर्ने ठाउँ पैसा लिने हो भने।
तपाईँ त दुर्गा प्रसाई जस्तै व्यापक समर्थन गर्नु
कस्तो दुर्गा त्यो दुर्गा प्रसाई चिन्ने, त्यो नामै नलिनु।
किन? दुर्गा प्रसाईले त समर्थन गरेका छन् अहिले बालेनलाई।
किन कसको बालेनलाई समर्थन गरेर त्यो जता पनि समर्थन गर्छ, कहिले केपी ओलीलाई गर्छ, कहिले शेरबहादुरलाई गर्छ, कहिले प्रचण्डलाई गर्छ, कहिले बालेनलाई गर्छ, उसको नामै नलिनु मलाई।
किन के त्यसरी राम्रो अहिले छवि बनाएका छन् होइन?
कस्तो छ बनाए मलाई त्यो म चिन्ने होइन, ती म चाहिँ हो उसले राम्रो एक दुईवटा काममा राम्रो कुरा बोलेकोलाई बोलेको भन्ने हो कि, तर उसको बोलीको कुनै टुङ्गै नभएको मान्छे के त्यो कुरा गर्नु छोड्नु, उसको कुरै ननिकाल्नु।
सहकारी ठगीहरूका व्यक्तिहरूलाई यसरी राम्रो बनाएका छन्।
त्यो मान्छे आफै खत्तम मान्छे हो, मेरो लागि चाहिँ खत्तम मान्छे हो।
रवि लामिछानेलाई त राम्रोसँग गाली गरिरहेका छन् अहिले।
ठिक छ, उसले कहिले रवि लामिछाने जस्तो नेता यो देशमा छैन भन्दै हिँड्छ, कहिले केपी ओली भनेको जङ्गबहादुर हो भन्दै हिँड्छ, कहिले शेरबहादुरलाई भन्छ, कहिले उसलाई भन्छ। अब एउटातिर दिगो भन्नु पर्यो नि त, जे हो त्यो भन्नु पर्यो नि त, होइन? जे हो त्यो भन्नु पर्यो क्या। मिडियामा 10 जनालाई गाली गरेर हाइलाइटमा आउने हो र? त्यो हाइलाइटमा आउनको लागि बोल्ने हो र?
ए चर्चामै आउनको लागि मात्रै
चर्चाको आउनको लागि त हो, जसलाई पनि गाली गर्दै हिँड्यो, जसलाई पनि जे पनि भन्दै हिँडेर हुन्छ र? हुँदैन नि त। अनि जसलाई पनि त्यो केस लाउँदै फसाउँदै गर्न खोजेर हुन्छ र? हुँदैन नि त।
कसलाई केस लाएर फसायो?
फसाउन महेश बस्नेतलाई फसाउन खोजिरहेको होइन र? खोजिरहेको थिएन र?
ए
उनले त्यो भिजन हेर्नु न, सुन्नु न, मिडियामा आइरहेको हुन्छ त। उनी मात्रै राम्रा, उनकै भान्जालाई उनले फसाउनु खोजे भने होइन, उनकै भान्जाले भनिरहेको छैनन्। अनि दुर्गा प्रसाई के यहाँको राजा हो? त्यस्ता मलाई फटा, राष्ट्रिय फटा, जसलाई पनि जे पनि भन्ने, एउटा बोलीको वेट हुनुपर्छ नि त्यत्रो मान्छे भएपछि त। त्यत्रो जनताले साथ दिएका होइनन्।
दुर्गा प्रसाईका समर्थकले त मलाई कुट्लान् नि फेरि बाटामा भेटेर।
मलाई कुट्ने किन कुट्ने?
होइन, यसरी गाली गर्न पाइन्छ त?
समर्थनले कुट्नुपर्छ? किन गाली उसले दुनियाँलाई गाली गर्दा उसलाई गाली गर्नु, ऊ राजा हो, यहाँको महाराजा हो, के राणा शासन हो, राणा हो त्यो।
फटा भन्ने
उसले चाहिँ दुनियाँलाई भन्नु हुने, त्यसलाई गाली गर्दा चाहिँ त्यसले त्यो राणा शासन हो, त्यसको यो नेपाल त्यसको हो, यो देश त्यसको हो, दुर्गा प्रसाईको देश हो। केही कुरा राम्रो भन्यो होला होइन, त्यसलाई म नराम्रो भन्दिनँ, उसले सहकारीको लागि उठाएको कुराहरू ठिक छ। अनि यी राष्ट्रका यी दलालहरू, यी इन्डियन धोतीहरूले यो देश लुट्यो भने ठिक छ होइन, बाँकी कुरा त त्यसको पनि त गलत छ नि त। सहीलाई सही भन्न सक्नुपर्छ के। बालेनको मैले यत्रो बालेनको सपोर्ट गर्दा बालेनले त्यसो नगर्दा भए चाहिँ हुन्थ्यो कि भन्ने मेरो एउटा तर्क मैले भनेँ नि त, मैले गलतलाई त गलत भनेँ नि त।
अब रविले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब रविको त चारैतर्फ तपाईँले सुनिरहनु भएको छ, के गर्ने अब हामी रवि रवि भनेर उफ्रेकै हो, सडकमा रवि भनेर उफ्रेर रविलाई ल्याएकै हो। आखिर रवि दाईको पनि खासै त्यति त देखिएन, मिडियामा बोल्ने मात्रै, स्टन्टबाजी मात्रै देखियो।
रवि जीबीमै बिलाए भए
अब आफै अब यहाँ छ ऊ छ भन्दै हिँड्नुहुन्छ, गोप्य सूचना आफै दिँदै हिँड्नुहुन्छ, अनि त्यो अभियुक्त फरार भइहाल्छ।
के गृह मन्त्रालय सम्हाल्ने हैसियतै छैन रविको भन्न खोज्या तपाईँले?
अब हैसियतको कुरामा त नजाउँ, तर खास अहिले रवि दाईले गृह मन्त्रालय सम्हाल्नुपर्ने आवश्यकता चाहिँ थिएन जस्तो लाग्छ मलाई।
के हो?
उहाँले त्यो ठाउँमा पुग्नुपर्ने क्षमता अलि उहाँले भन्नुभयो नि त, अघि एउटा हिजोकै उसमा हेर्नु त त्यहाँ भन्नुभएको छ नि के अरे, पहिले मैले त फाइलहरू त्यो सबै बनाएर राखेको हुन्छ होला, अनि जाने बित्तिकै खोल्न पाउँछु भन्ने हिसाबले म गृहमन्त्री भएँ।
क्षमता पनि रहन्छ।
तर त्यहाँ पुगेपछि थाहा भयो कि फाइल खुल्या, त्यहाँ फाइल हुँदैन रहेछ, फाइल त बनाउनु पर्ने रहेछ होइन, फाइल बनाउनु पर्ने रहेछ भन्ने रहेछ भनेर उहाँले भन्नुभयो नि त।
ए
भनेपछि उहाँले त्यति त बुझ्नु भएको रहेनछ नि त, फाइल हुँदैन, त्यहाँभित्र फाइल भएको भए त जसले पनि खोल्थ्यो। आफू गएर त्यहाँ गएर त स्टन्टबाजी गरेर होइन कि त्यहाँ गएर सबै कुरा बुझेर फाइल बनाएर दोषीलाई कारवाही गर्छु भनेर आउनु भएदेखि उहाँले त्यो कुरा बुझ्नुहुन्थ्यो। जाने बित्तिकै यिनीहरूलाई त म फाइल खोल्छु र लगेर थुनिहाल्छु भन्ने सोच्नु भएको थियो होला
अनि बालेन शाह, जस्तो बालेन शाह त नि सिधै केपी ओलीलाई चाहिँ तपाईँ चाहिँ गिरिबन्धु टी स्टेटको खाने मान्छे भनेर सिधै भन्नुहुन्छ, बालेन पनि अलि अराजक भएको हो कि क्या?
होइन। होइन, अब त्यो कुरा पनि मैले अस्ति भनेको थिएँ। अब खासै अब बालेनले त्यस्ता कुराहरूमातिर पनि नगइदिएर विकासलाई मात्रै चाहिँ प्रायोरिता दिने हो भने झनै राम्रो, झन् राम्रो हुन्थ्यो भन्ने हो।
वडा अध्यक्षहरूलाई पार्टीका झोले, पार्टीको झोला बोकेर नआऊ भनेर भन्ने।
तर यस्तालाई चुनौती चाहिँ दिनुपर्छ, किनभने यो चुनौती हो, जनताले होसियार गरे हो। एउटा महानगरको मेयर भनेको ठुलो, एउटा जस्तो सुकै उमेरले सानो भए पनि मान्छे पोस्टले त ठुलो हो नि, पोस्टले त ठुलो हो नि। उनले नराम्रो काम पनि त अहिलेसम्म केही गरे होइन, त्यसले गर्दा उसको भनाइ पनि नराम्रो चाहिँ होइन, उसको कुरो नराम्रो चाहिँ होइन। तर खास त्यहाँनिर छुनु उनीहरूलाई अहिले यो राजनीति गर्ने फोहोरीहरूले राजनीति गर्दै गर्छन्, हामीलाई मतलब भएन। हामीले यतिखेर जनतालाई चाहिँ कसरी हामीले सुविधा दिन्छौँ, सुख समृद्धि बनाउँछौँ हाम्रो नगरपालिका गाउँपालिका भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ किन यसरी चाहिँ गर्दै हुनुहुन्छ? एकदम बालेनको समर्थन, अरूको विरोध किन गर्दै हुनुहुन्छ?
म पनि होइन, म पनि नेता होइन, म पनि आफ्नो नगरपालिकाको मेयर बनेर विकास गर्न चाहन्छु बालेनको जसरी।
के नेता बन्ने विचार हो के? तपाईँ पनि मिसन चौरासीतिर हुनुहुन्छ
मिसन 84मा म पनि आफ्नो नगरपालिकाको मेयर बनेर, स्वतन्त्रबाट मेयर बनेर यसै गरी बालेनको जसरी नै विकास गर्न चाहन्छु।
होइन? बालेनले पनि पार्टी खोल्दैछन् भन्ने सुनेको थियो, तपाईँ पनि बालेनको पार्टीमा गएर हो कि?
जेसुकै होस् म बालेनकै उसबाट गएर चाहिँ म एउटा मिसन 84लाई चाहिँ गरेर म पनि एउटा मेयर बन्ने मेरो एउटा सपना छ र त्यो सपना पुरा गर्नको लागि पनि मैले केही कुराहरू सिक्नुपर्ने आवश्यक छ र त्यही कुराहरू म बालेनसँग सिक्दैछु।
ए, जे भए पनि अराजक बन्यो भने चाहिँ जितिने रहेछ, सबै एक्लै एकलौटी गर्न पाइने रहेछ भन्ने कुरा सिक्दै रहेछ।
ओ हेलो, कसरी अराजक भयो यो मिडिया? तपाईँले के सोधेको? ए यो सोध्ने अराजक को अराजक? कसरी अराजक?
तपाईँको बोली शैली तपाईँको अराजकता नै देखिन्छ नि।
सत्य कुरा गर्दा अराजक हुन्छ? कस्तो अराजक भने तपाईँले?
हेर्नुहोस्, प्रश्नको उत्तर नरम शैलीमा दिँदा पनि हुन्थ्यो नि, किन हप्काइरहनु भएको?
विकास गर्ने मान्छेलाई तपाईँहरू रोक्ने होइन, तपाईँहरूको सोधाइ नै त्यस्तै छ। अनि तपाईँहरू सोध्नुहुन्छ त्यसै त के अन्त पसिना छुट्ने गरी सोध्नु, तपाईँहरूको सोध्ने पनि त अराजक हो नि।
अनि यो शैली अराजक होइन?
तपाईँहरूले नि बालेनले यस्तो गरे त्यस्तो गरे, मेयर वडा अध्यक्षहरूलाई टिक्न खान दिएनन्, कहाँ टिक्न खान दिएन? तपाईँहरूको सोध्ने तरिका चाहिँ त्यही हो।
सर्वसम्मत, सबैको मतको त्यो अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा मात्रै हो हाम्रो।
बालेनले सबैलाई मिलाएर लिएर गएको छ, नभए तपाईँले हरेक बैठकमा लाइभ भइरहेछ।
हिजो सुनिता डङ्गोलले मिलाइदिनु परेको कुरो बिर्सिनु भयो कि क्या?
सुनिता डङ्गोल चाहिँ कहाँको हो त? ती यी मेयर उपमेयर होइन नि त, उनीले चाहिँ बोल्नै नहुने, उनले मिलाउनै नहुने त। कति कुरा मैले भने नि,
त्यही त, कार्यपालिका र मेयरको मिलाइदिनु पर्यो उपमेयरले।
कति कुरा बालेनले पनि बोल्दा अलिकता केही मिस्टेक हुन्छ होला नि, सुनिताले चाहिँ बोल्नु हुँदैन, उनको चाहिँ के यस्तो थापना मात्रै गर्ने हो त?
के भनेको थियो?
के थाहा बसिरहने नबोल्ने, यस्तो टेबलमा बसिरहने, उपमेयर जति काम चाहिँ केही नगर्ने हो, यसरी बस्ने हो त? उनीहरूले नि बोल्नु पर्यो नि। मेयर पछाडिको मेयर भने त उपमेयर हो नि त, उसको पनि त हैसियत छ, अधिकार छ, उसले पनि बालेनको जत्तिकै अधिकार छ नि त।
अधिकार छ एमाले मिलाए, अन्त त एमाले नि मिलाइदिनु पर्यो हिजोको द्वन्द्व।
त्यो पार्टीगत नजाउँ न, उसले पार्टीगतको कुरै नजानु के, यतिखेर एमाले मिलाउने भन्ने कुरा होइन क्या।
होइन, अनि उनले त वडाध्यक्षलाई एमाले भन्न मिल्यो, अनि उपमेयरलाई एमाले भन्न मिल्दैन।
जे पाए त्यही बोल्नु हुँदैन, त्यो त जसले पनि भन्छ, मेयरले मात्रै हो र नेता हामीले पनि हुँदैन, तपाईँले पनि हुँदैन, त्यो त भन्न त पाइयो त। तर बालेनले गरेको प्रत्येक काम राम्रो छ, एउटा कुरा याद गर्नु, प्रत्येक काम राम्रो छ। कुनै कुनै कुरामा उसले आफूले एक्लै डिसिजन लिन खोजे होला नि, त्यहाँ चाहिँ उसले अलिकता सबैलाई मिसाएर सबैको डिसिजनलाई लिएर अगाडि बढ्यो भने झन् बालेन हाई हाई हुन्छन् क्या।
पक्कै पनि अब बालेनले जुन महानगरपालिकाको विकासको लागि अगाडि बढिरहेका छन्, दम्ब रहित बालेन अगाडि बढुन् होइन, बालेनले महानगरपालिकालाई अझै राम्रो बनाउन् होइन,
वान म्यान आर्मी भएर दम्ब देखाएर, वान म्यान आर्मी भएर दम्ब देखाएर सबलाई एक बनाएर विकास गर्नुपर्छ बालेनले।
कसैको दा।
कोहीसँग झुकेर होइन, झुकेर कहिले पनि झुक्ने बालेन झुक्नु हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।